नि हाम्रो जीवन चाहिँ नि सही ठाउँमा, सही फैसलामा, सही अलाइनमेन्टमा नि हामी उभिन जरुरी छ। जब हामी सही ठाउँमा नि प्रभुले खोल्दै गरेको नि स्वर्गको मुनि नि हामी आइपुग्छौँ, त्यति बेला चाहिँ हामी जीवन लिने ठाउँमा होइन, तर जीवन लिइसकेका बामा पनि जीवनलाई फर्काउने व्यक्ति नि प्रभुले तपाईँ नि मलाई बनाउनुहुन्छ। येशू ख्रीष्टले नै मान्छेलाई के भन्यो भनेदेखिलाई नि, यहाँ त वारफेयरको कुरा हो, तर पनि इफिसी 6:10 म पढ्न चाहन्छु। इफिसी 10:6 के भन्छ? अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हवा। चर्चलाई चाहिँ प्रभुले कहिले पनि विक र नि कहिले पनि शैतानले जित्न सक्ने अवस्थामा उहाँले राख्न चाहनुहुन्न। तर उहाँले चाहिँ के भन्छ, तिमी चाहिँ नि बलवान हुवा, तिमी चाहिँ लडाकु हुवा, तिमी चाहिँ विजय पाउने हुवा, तिमी चाहिँ हार्ने होइन तर तिमी चाहिँ जित्ने हुवा। आमेन, आमेन। उहाँको उद्देश्य चाहिँ, उहाँको योजना चाहिँ के हो भनेदेखिलाई नि, हामी चाहिँ हार्ने, हामी चाहिँ कमजोर होइन, तर हामीलाई चाहिँ उहाँले बलवान बनाउन चाहनुहुन्छ। मलाई नि यो अगमवक्ताको कुरा खुब मनपर्छ। आश्चर्यकर्म हुँदै गर्दाखेरि के हुँदै थियो भन्नुहोस् न, विधवाको घरमा अगमवक्ता थिएन, अगमवक्ता त बाहिर छ। तर विधवाले के गरे अरे भन्नुहोस्, आश्चर्यकर्म हुने बेलामा नि मजा लाग्छ मलाई, भित्र कोठामा गयो, दैलोलाई थुनिदियो। अघि मैले नि प्रभुलाई सोध्दै थिएँ, प्रभु यो दैलो चाहिँ वास्तवमा थुप्रो छ, स्वर्गको दैलो पनि छ। अनि पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, उहाँको है मलाई कुन चाहिँ थियोलोजियनले के भन्छ मलाई मतलबै छैन, उहाँले मलाई मजाको भन्नुभयो, त्यो परिवारले चाहिँ नि संसारको दैलोलाई थुनिदिएछ भन्नुहोस्। संसार चाहिँ कराई कराई के भन्छ भन्नुहोस् त, हुँदैन भन्छ। उनीहरू चाहिँ अलग भयो, भित्री कोठामा चाहिँ उनीहरूले दैलो थुनेर के गर्दैछ, स्वर्गको कुरालाई नि पृथ्वीमा ल्याउँदैछ। अलौकिक कुरा चाहिँ लौकिक हुनु हो, सुपर नेचुरल कुरा चाहिँ नेचुरल हुनु हो भनेदेखिलाई नि आज संसारको इन्फर्मेसन नि तपाईँले सटडाउन गर्नुपर्छ। संसारले बोलेको कुराहरू चाहिँ बन्द गरिदिनुपर्छ। कसैले तपाईँको जीवनमा बोलिदिन्छ हुँदैन है, बन्द गरिदिनुपर्छ त्यो कुरालाई। किनभने तपाईँको जीवनको नि लडाइँ सुरु हुन्छ त्यति बेला। आश्चर्यकर्म आउनु चाहिँ विश्वासद्वारा हो नि त। अनि तपाईँको विश्वास चाहिँ हल्लिन थाल्छ, पल्ट्याङ पल्ट्याङ परिदिइहाल्छ। अनि त्यसले गर्दा के गर्नुपर्छ भन्नुहोस् त, दैलोलाई बन्द गरिदिनुहोस्। जहाँबाट चाहिँ तपाईँको जीवनमा नि नेगेटिभ हुँदैन, सक्दैन, त्यसो हुँदैन, काम लाग्दैन। सायद कतिजनालाई भइलागेको होला, अब मेरो जीवन चाहिँ सकियो भनिकन कतिजनालाई लाग्छ। यसो अनेस्ट मान्छेहरू छ यहाँनिर, हजुर अनेस्ट मान्छेहरू छ यहाँनिर, हात उठाउनुहोस् त लु। कतिजना जीवनमा लाग्छ, हरेस लाग्छ तपाईँलाई? ओके मैले देखेँ, यस एकजना, कोही छ अनेस्ट मान्छे? यस दुई तिनजना चारजना माथि पाँचजना, ओके गुड। तर आज म यो कुरा भनिदिउँ, जीवन चाहिँ सकेको छैन। येशूसँग हिँड्ने सही फैसला हो भने चाहिँ नि जीवन चाहिँ सुरु हुन्छ खासमा। तर नि राइट डिसिसन चाहिँ आफ्नो हुन जरुरी छ। गलत निर्णयले चाहिँ प्राइस पे गर्नुपर्ने हुन्छ। गलत फैसला चाहिँ जहिले पनि मान्छेलाई चोट लिएर आउँछ। गलत फैसला चाहिँ मान्छेको जीवनलाई अँध्यारो बनाइदिन्छ। सुन्नुहोस् है, तर सही फैसलाले चाहिँ मान्छेलाई के गरिदिन्छ, जीवनमा पुऱ्याउँछ। आमेन। यहाँनिर के गर्दैछ, यो लेडीले सही फैसला गर्दैछ। कहाँनिर? खाँचोको बेलामा। हुन्छ अगमवक्ता, म दैलोलाई बन्द गर्छु, मेरो भुटेलको तेललाई म खनाउनु सुरु गर्छु। उसले यो सम्झेन, यत्रो ठुलो डेक्चीमा नि यति दुई अम्ली तेल चाहिँ घोप्ट्याएर त्यहीँनिर नि फेदमा नै सकिन्छ होला भनेर बुद्धि लगाएको भएको छ नि, आश्चर्य कर्म हुने थिएन। सुन्नुहोस्, स्वर्गले ल्याउने कुराले चाहिँ जहिले पनि नि पृथ्वीको कुरालाई सजिलो प्रकारले जित्छ। करार आमेन भन्नुहोस् न हौ। आमेन, आमेन। तर नि त्यो कुरा हुनको निम्ति चाहिँ कहाँ जानुपर्छ भनेदेखिलाई नि उहाँको उपस्थितिमा। हुँदैन भन्ने दैलो बन्द गरिदिनुहोस्, सक्दैन भन्ने दैलोलाई बन्द गरिदिनुहोस्, तेरो जीवन चाहिँ लायकको छैन भन्ने दैलोलाई बन्द गरिदिनुहोस्, तपाईँको थुप्रो होला क्वालिफिकेसन छैन भन्ने दैलो पनि होला, बन्द गरिदिनुहोस्, परिवार त त्यो इन्भाइरोमेन्ट नै छैन प्रार्थना गर्ने भन्ने दैलो पनि खोलिन्छ। कोही बेला तपाईँ प्रार्थना गर्दै गर्दा नि सिटी लाग्दै होला कुकरको, ती होला नि त, एउटै रुममा किचन पनि होला नि त, मासु काट्नु थाल्यो होला, तपाईँ हालेलुया भनेको यता ड्याक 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 ड्रमको बेस बज्नु थाल्यो होला। नरोकिनुहोस्, प्रब्लम होस्, प्रभु यो आवाजदेखि म टाढो जाँदैछु। तपाईँलाई म एउटा नि गहिरो कुरा भनिदिउँ आज।
तपाईँ यो कुरादेखि स्ट्रगल गर्दै हुनुहुन्छ भनेदेखिलाई नि आँखा सिम गरिकन नि तपाईँ क्वाट हुनुपर्छ, शान्त हुन्छ नि। प्रभु भन्नुहोस्, प्रभु म तपाईँको नि आयाममा आउँदैछु, म आउँदैछु। तपाईँ भन्ने बित्तिकै नि संसारका साउन्ड चाहिँ म्युट हुन थाल्छ तपाईँको कानमा। यो चाहिँ मेरो अनुभव तपाईँलाई सेयर गरेको। हाम्रो घरमा नि वरिपरि आज पनि तल ड्याङ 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 मार्तले गर्दै थियो, अहिले पनि तल काट्दैछ यी त्यो टाइली काट्दै गरेको मेसिन, यति साह्रो साउन्ड हुन्छ त्यसको, वाक्कै हुन्छ। म कोही बेला प्रार्थना गर्नु सक्दिनँ, तर म नि ध्यान गर्न थाल्छु। म भन्छु प्रभु होइन, म त्यो कुराहरू सुन्दिनँ। अनि मेरो दैलो गडाङ गडाङ बन्द गर्न थाल्छ है, घरि कुकुरले नक गर्न थाल्छ गडाङ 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 गडाङ। म वास्ता गर्दिनँ, किन एकछिनबाट नि त्यो साउन्ड चाहिँ म्युट हुँदै जान्छ, सानो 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 सानो। म त्यो आवाज होइन, पवित्र आत्मा प्रभुको आवाजलाई सुन्न सुरु गर्छु। त्यस कारण ढोकालाई बन्द गरिदिनुहोस्, आवाजको ढोकालाई बन्द गरिदिनुहोस्। अब तपाईँलाई होच्याउने ढोकालाई बन्द गरिदिनुहोस्, थुनिदिनुहोस्। अब त्यो दैलोलाई जब बन्द गर्न थाल्नुहुन्छ नि, त्यति बेला नि प्रभुको आश्चर्य कर्म हुने ठाउँमा नि तपाईँ आइपुग्छ। त्यहाँ चाहिँ नि हरेक असम्भव कुरा पनि सम्भव हुन थाल्छ। आमेन। तपाईँले जीवनलाई चाहिँ त्यो ठाउँमा ल्याइ पुऱ्याएको हुनुपर्छ। आमेन, आमेन। ओके, अब हामी अझ अगाडि बढौँ। यहाँनिर म अर्को व्यक्तिको चर्चालाई गर्दैछु। म किन अर्को व्यक्तिको चर्चा गर्छु भन्दैले एउटा ए होइन, यही कुरामा अझ अगाडि बढौँ, किनभने नि यही मान्छेले नि यहाँनिर चारवटा आश्चर्य कर्म छ। यही एकै अध्यायमा नि चारवटा आश्चर्य कर्म छ। म भ्याएँ भने त्यो अर्को व्यक्तिकोमा जाउँ भन्दैछु। सुनेमी स्त्रीको छोरा मर्यो। यहाँ पनि के छ भन्नुहोस् त, म यहाँ 32 पददेखि पढ्दैछु है त। तब एलिसाले घरमा पुगे त तिनले आफ्नो ओछ्यानमा राखेको त्यस ठिटालाई मरिसकेको भेटाए। तिनी कोठाभित्र पसेर ती दुई मात्र भित्र गएर तिनले कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। यहाँ पनि के छ भन्नुहोस् त, दैलो थुनेको छ। म आज ढोकाको कुरा गर्दैछु है। अघि आश्चर्य कर्म हुनुभन्दा अगाडि के गरेको थियो? के थियो? बोल्नुहोस् हौ मेरो प्रियहरू। दैलो थुनेको थियो, ढोका बन्द भएको थियो। ढोका भने चाहिँ हाम्रो नेपालबाट चलाउँछ, हामी त दैलो भन्छ नि त होइन, दैलो लु डोर, दैलो नि बन्द गरिदियो। यहाँ अगमवक्ताले नि उसको कोठाको दैलो बन्द गर्दैछ, गेजीलाई पनि भित्र छिर्नु दिएन। अगमवक्ता र मरेको बालक मात्रै छ त्यो भित्र। सुन्नुहोस् है, उसको चाकर गेजी अगाडि नै आएको छन्, तर गेजीलाई पनि छिर्नु दिएन। तर ऊ कुन चाहिँ आयामभित्र छिर्दैछ भन्नुहोस् त? उनी जीवन ल्याउने आयामभित्र छिर्दैछ। सुन्नुहोस्, तपाईँले जुन आयामभित्र पस्नुहुन्छ त्यो कुरा यस पृथ्वीमा चल्नु हो भन्दा नि ग्रुपमा हुँदैन, ग्रुपमा हुँदैन। ग्रुपमा चाहिँ गीत चाहिँ गाउन सक्छ, तर नि चर्को पर्छ मेरो प्रियहरू। तर त्यो छिर्ने चाहिँ इन्डिभिजुअल हो, एक्लै। आमेन। अनि यो मान्छेले के गर्दैछ भन्नुहोस् त, स्वाट्टै दैलो थुन्यो, त्यो नानीमा त्यो लम्पसार परेको छ। त्यहाँदेखि यो मान्छे नि उठेर खडा भएर प्रार्थना गर्न थाल्यो। यो मान्छेले प्रार्थना गर्दा के भन्छ, हाक्छिउ गर्यो अरे, त्यो बालक चाहिँ जुरुक्क उठ्यो। किन भन्नुहोस् त, लौकिक संसारमा मृतक शरीर छ, अलौकिक संसारमा चाहिँ जीवनको कुरा छ। अनि अगमवक्ता चाहिँ नि जीवनलाई ल्याउने स्रोत बनिदिए। कुरा बुझ्दै हुनुहुन्छ? अगमवक्ता चाहिँ जीवन ल्याउने स्रोत बनिदिए। अगमवक्ताले चाहिँ त्यो जीवनलाई नि बोलिदियो। सुन्नुहोस् आज मेरो प्रियहरू, तपाईँको ठाउँ, तपाईँको जीवनको बुलाहट, तपाईँको जीवनलाई प्रभुले राखेको ठाउँ चाहिँ नि मान्छेहरूका निराशामा परेकालाई उठाउनु हो, मृत्युमा परेको मान्छेलाई नि जीवनमा फर्काएर ल्याउनु हो। तपाईँकोमा आउँदाखेरि चाहिँ नि मान्छेले येशू ख्रीष्टको आशालाई हेरिराखेको हुन्छ। हुँदैन भन्ने ठाउँ नै छैन, सक्दैन भन्ने ठाउँ नि यहाँ बाइबलभित्र छैन। यहाँ चाहिँ के छ भन्नुहोस् त? सबै कुरा के छ? सम्भव छ। आमेन। किन भन्नुहोस् त? सम्भवको परमेश्वर छ, तपाईँ मेरो पक्षमा हुनुहुन्छ। आमेन, आमेन। यहाँनिर के भन्नुहोस् त? 36 पदलाई पढ्दैछ। एलिसाले गेजीलाई बोलाएर भने, ती सुनेमी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरालाई लैजाऊ। तिनी भित्र आइन्, भुइँसम्म निहुरेर एलिसाको खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। अब यहाँनिर चुनौती चाहिँ के छ भनेदेखिलाई नि, के तपाईँ मेरो मिनिस्ट्री चाहिँ जीवन दिने मिनिस्ट्री हो कि सेवकाई हो कि तपाईँ म चाहिँ जीवनलाई लिँदैछौँ यी दिनहरूमा? तपाईँ म चाहिँ सताउने व्यक्तिको रोलमा छौँ कि तपाईँ म चाहिँ सताएकाहरूलाई छुटकारा दिने रोलमा छौँ? मैले बोलेको कुरा बुझ्नुभयो? आज धेरै मान्छे चाहिँ सताउने रोलमा छ। सताउने कुरामा नि उनीहरू फ्लो भइराखेको छ, सताउने कुरामा उनीहरू अगाडि बढिराखेको छ। मलाई भन्नु केही पनि छैन, तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनको बुलहाट, तपाईँको जीवनलाई प्रभुले छान्नु भएको चाहिँ सताउनको निम्ति होइन, तर शैतानबाट सताएकाहरूलाई छुटकारा दिनको निम्ति प्रभुले तपाईँलाई बुलाहट दिनुभएको हो। आज नि हाम्रो जीवन चाहिँ नि सही ठाउँमा, सही फैसलामा, सही अलाइनमेन्टमा नि हामी उभिन जरुरी छ। जब हामी सही ठाउँमा नि प्रभुले खोल्दै गरेको नि स्वर्गको मुनि नि हामी आइपुग्छौँ, त्यति बेला चाहिँ हामी जीवन लिने ठाउँमा होइन, तर जीवन लिइसकेका पनि जीवनलाई फर्काउने व्यक्ति नि प्रभुले तपाईँ नि मलाई बनाउनुहुन्छ। किन भन्नुहोस् त? त्यो कुरालाई पृथ्वीमा ल्याउने नि व्यक्ति या पृथ्वीमा ल्याउने एउटा च्यानल प्रभुले तपाईँलाई बनाउन चाहनुहुन्छ। अगमवक्ताले के भन्यो भन्नुहोस् त? ऊ एउटा मिडिएटर बन्यो, त्यहाँनिर उभिँदैछ, यो मान्छेले बोल्दैछ, अनि यो मान्छेले स्वर्गीयको परमेश्वरसँग बोल्दै गर्दाखेरि के ल्याउँदैछ? जीवनलाई लिएर आउँदैछ। आज मेरो प्रियहरू, तपाईँ म बोल्दाखेरि चाहिँ जीवन आउनुपर्छ। अब करार आमेन भन्नुहोस् हौ। त्यसो तपाईँ भित्र छ, तपाईँ भित्रको मान्छेलाई चिन्नुहोस्। आज तपाईँ यो आँखाले के देख्दैछ त्यसलाई नहेर्नुहोस्, त तपाईँको भित्रका मान्छेलाई चिन्नुभयो र तपाईँ बोल्नु सुरु थाल्नुहुन्छ नि, त्यहाँनिर क्रिएटिभ मिराकल हुन थाल्छ। त्यहाँनिर यस्तो खालको शक्तिशाली घटनाहरू घट्छ, तपाईँ आफै छक्कै पर्छ। किनभने नि तपाईँ भित्र भएको अभिषेकले चाहिँ अब शक्तिशाली कार्य गर्न सुरु गरिसकेको छ। आमेन। अब यो मान्छेले दोस्रोचोटि के गर्दैछ? ढोकालाई थुनिदियो। के भयो? विधवाको नि सुनेमी स्त्रीको छोरालाई के गर्दैछौ? बौराटाइदियो। अब यहाँनिर मजाको कुरा छ, भाँडामा मृत्यु भनेको छ 38 पददेखि, तर म तल पढ्दैछु। यहाँ हेर्नुहोस्, मजाको कुरा छ 40 पद। मानिसहरू खुवाउन भनी त्यो खनायो, तर जब उनीहरू त्यो खान लागे तब उनीहरू कराएर भने, हे परमेश्वरको जन, यस भाँडामा त मृत्यु पो रहेछ। अनि तिनीहरूले त्यो खान सकेनन्। एलिसाले भने, केही पिठो ल्याऊ। तिनले त्यो भाँडामा हालेर भने, अब यिनलाई त्यो खाना देऊ। त्यसपल्ट त्यस भाँडाको खानेकुरा हानि गर्ने केही थिएन। यहाँनिर नि विषालो फल ल्याएर चाहिँ के गरेछ? अगमवक्ताले पकाएको हो। अनि त्यो भातसँग मिसाए पनि अनि के गर्यो? त्यसलाई बाँड्यो। त्यसले गर्दा के गर्यो? त्यो खाना चाहिँ विषालु रहेछ, पोइजनस फुड भयो, खान सक्दैन। अब त्यो खाना भने मर्छ पनि भोकले। फेरि त्यहाँ दुईटा समस्या छ, खाउँ पनि मर्छ, नखाउँ पनि मर्छ। कुरा बुझ्दै हुनुहुन्छ? खाए पनि मर्छ, नखाए पनि मर्छ। परमेश्वर जनले के गर्यो भन्नुहोस् त? उहाँकै इच्छा होला भनेन हाम्रो जस्तो। कुरा बुझ्नुहुन्छ? उसले अलिकति पिठो ल्याएर के गर्दैछ? ल्याएर प्रार्थना गरिकन छर्किदियो। अनि के भन्यो? खाऊ न, अब के हुँदैन, विषालु कुरा चाहिँ हराएर गएछ, पोइजनस कुरा चाहिँ हराएर गयो। लौकिक संसारमा चाहिँ त्यसले चाहिँ जीवन लिने छ, मार्छ, तपाईँको हेल्थलाई सटडाउन गर्छ, तपाईँको नि किडनी फेल हुन्छ होला, हार्ट एट्याक हुनसक्छ, के के हुनसक्छ सक्छ। तर स्वर्गीयले चाहिँ जीवनलाई लिएर आउँछ नि त। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? अगमवक्ता चाहिँ कुन चाहिँ कुरामा चाहिँ ऱ्याममा जिउँदैछ भन्नुहोस् त? अगमवक्ता चाहिँ जीवन ल्याउने ऱ्याममा जिउँदैछ। अब यो डेली लाइफमा जिउने मान्छेलाई है यो अफेयर त वाइकर चर्को परिहाल्छ। एनिवे, फर्केर आउँ फेरि। तपाईँको जीवनमा लडन्त छ मेरो प्रियहरू, तपाईँको जीवनमा सङ्घर्ष छ, तर तपाईँ चाहिँ सङ्घर्षको बिचमा जिउने व्यक्ति बनिनु हुँदैन। डेली नै प्रार्थनाको रिक्वेस्ट लेख्ने मान्छे मात्रै नबनिनुहोस् न हौ। बुढा देख्छु टाउको दुख्छ मेरो त, छोराले पनि सधैँ बुढा यस्तो छ, यस्तो छ, यस्तो छ। ओके, त्यो हो, त्यो यथार्थ सत्य हो मेरो प्रियहरू। तपाईँ प्रार्थनाको गुहार माग्ने मान्छे मात्र होइन, तर तपाईँ गुहार गर्ने मान्छे बनिनुपर्छ। आमेन। अब अगमवक्ता चाहिँ नि गुहार मागेकाहरूलाई नि सहायता गर्ने आयाममा जिउँदैछ। अब कुरा बुझ्नुहुन्छ होला। अनि के हुँदैछ? गुहार माग्दैछ, के भन्दैछ? यो खाए पनि मर्छ, नखाए पनि मर्छ अगमवक्ता भन्दाखेरि के भन्दैछ अगमवक्ताले? पिठो ल्याऊ, म समाधानलाई ल्याइदिन्छु। अनि उसले नि प्रार्थना गरे, त्यो आयामबाट नि यस्तो कुरालाई नि बोल्यो। त्यो पिठोमा चाहिँ कहिले पनि नि उसले चाहिँ नि दबाई छर्केको होइन नि। फेरि सुन्नुहोस् है, ब्लिचिङ पाउडर छर्यो होला भन्ने त दिमागमा नआओस् है तपाईँहरूलाई, फेरि बेसी बाटो नहुनुहोस्। साधारण पिठो छर्किदिएको हो, तर के भयो भन्नुहोस् त, अलौकिक कुराले लौकिक कुरालाई नि नाश गर्दैछ। पोइजनलाई नि स्वर्गीयको शक्तिले त्यो ठाउँमा नि जित्दैछ। पोइजनको शक्ति छ मान्छेलाई मार्नु हो, तर मार्ने शक्तिलाई चाहिँ नि जीवन दिने शक्तिले जित्दैछ। करार आमेन भन्नुहोस् हौ, आमेन। अनि यहाँनिर के भयो, एकैचोटि के हुँदैछ, त्यो नखाने कुरा चाहिँ खाने पो भइदियो। कसरी कसरी? भक्कु उमालेर भक्कु पकाएर होइन, स्वर्गीयले नि खाने लायकको बनाइदियो। मेरो प्रियहरू, अब टाइम आइसक्यो, त्यो आयामभित्र छिर्ने समय आउँदैछ। अब चर्च चाहिँ जिउनु पर्ने चाहिँ नि देखिने कुराहरूलाई समस्याको बिचमा हो छौँ हामी डेफिनेटली, तर तपाईँ मेरो जिआई चाहिँ नि स्वर्गसँग जोडेको हुनुपर्छ। तपाईँ म जिआई चाहिँ नि माथिको कुरासँग हुन सक्नुपर्छ। तपाईँसँग मेरो हिँडाइ अनि जिआई उठाइ बसाइ चाहिँ नि ख्रिस्टसँग हुन सक्नुपर्छ। आमेन। जब त्यस व्यक्ति चाहिँ के गर्छ भनेदेखिलाई नि स्वर्गको कुरा चाहिँ पृथ्वीमा सजिलो प्रकारले ल्याउन सक्छ, किनभने ऊ चाहिँ त्यो आयाममा जिउँछ। मेरो प्रियहरू, आज तपाईँलाई भन्न चाहन्छु, आज आँट गरौँ न, आजदेखि आँट गरौँ, भनौँ प्रभु, आजसम्म पृथ्वीको कुरालाई विश्वास गरिकन जिए, तर समय म तपाईँको त्यो आयाममा जिउँछु जसले चाहिँ जीवनलाई लिएर आउँछ। म चाहिँ मृत्युलाई देखेर वाक्कै भइसकेँ, खाँचोलाई देखेर वाक्कै भइसकेँ, समस्यालाई देखेर वाक्कै भइसकेँ, तर नि समस्यालाई समाधान गर्ने व्यक्ति चाहिँ म कहिले पनि बनिनँ। तर प्रभु, आजको साँझसम्म त्यो व्यक्ति बनिन चाहन्छु। समस्याको चर्चा गर्ने होइन, म विजयको चर्चा गर्ने व्यक्ति बनिन्छु। जब तपाईँ भनिकन त्यो व्यक्ति बनिनुहुन्छ नि, त्यो बाटोमा हिँड्नुहुन्छ नि, तपाईँको जीवनमा चाहिँ त्यो आयामको कुराहरू खोलिन सुरु हुन्छ। आमेन, आमेन। यहाँ के छ? विष चाहिँ नि खाने भयो। अनि मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि 41 पदले भन्छ, एलिसाले भने, म 41 राइट, एलिसाले भने त्यो पिठो ल्याऊ र तिनले त्यो भाँडामा हाले, अब यिनीहरूलाई त्यो खाना दिऊ। त्यसपल्ट त्यो भाँडाको खानेकुरामा हानि गर्ने केही थिएन। That means समाधान भयो। समाधान भइसकेपछि के भन्नुहोस् त, त्यो भाँडाको खाना नि खान सक्यो। त्यो विश्वास गर्ने मान्छे, खाने मान्छे अलिक दरिलो थिएछ, खाने मान्छे दरिलो थिएछ। हजुर, हाम्रोमा साङ्ले परे त खाँदैनौँ हामी। हजुर, प्रार्थना गरेको छौँ, साङ्ले साङ्लेले केही हुँदैन भने हामी के भन्छ, प्रभुले दिमाग दिएको छैन, बुद्धि दिएको छैन हामीलाई। मैले साङ्लेको भात खानुहोस् भनेको होइन है। फेरि मैले भने हाम्रो माइन्ड चाहिँ त्यस्तो छ नि त, कस्तो हो कि भन्नुहोस् त। अहिले झिँगा पसोस् त दालमा, तपाईँ दाल खानुहुन्छ, अहिले हाम्रो तल दालमा झिँगा डुबेको छ भने बाँड्नुभन्दा अगाडि राम्रो हेरे 10वटा झिँगा होला, पहिला तारेर फ्याँकिदिनु। ए झिँगादेखि त दाल खानु मन लाग्दैन, किन हुन्छ? कहाँ उडेर टेकेर आएको होला। तर प्रार्थना गरेपछि त्यो प्रभुको रगतमा शुद्ध हुन्छ। आमाले भन्दैछ मैला है आमा, मैला भयो नि त, तर मैलालाई शुद्ध नि प्रार्थनाले बनाउन सक्छ। आमेन। भन्नुको अर्थ चाहिँ तपाईँ मैला जति डल्लै फेरि कुहिएकोहरू प्रार्थना गरेर खानुहोस् भनेको होइन, फेरि उल्टा नबुझ्नुहोस् नि, फेरि कुहिएका मासु खाएर बिमार भएर नभन्नुहोस् नि, फेरि प्रार्थना गरेर त जाति हुन्छ भनेको थियो, त्यो त झुटो प्रचार भएर नभन्नुहोस् नि फेरि। सुन्नुहोस्, तर यस्तो केसमा जहाँ चाहिँ नि भएको अन्तिम मिल नै त्यही थियो। स्वर्गीयले के गरिदियो भन्नुहोस् त, त्यो कुरालाई नि जीवनमा फर्काइदियो। अनि फर्किसकेपछि नि खाने मान्छेले पनि खायो, फेरि विश्वास गर्यो, मरेन कोही पनि, बाइबलले भनेन पुग्लुकै गएछ घर पुग्दाखेरि भनिकन। किन भन्नुहोस् त, खाने मान्छेले गवाइदियो, हानिकारक कुरा चाहिँ के गरेछ, हराइसकेछ। सो कसले चाहिँ हानिकारक कुरालाई चाहिँ नि हराइदिने? आज विष छ मेरो प्रियहरू, आज नकारात्मक कुराहरू छ, तर कोही त्यो प्रार्थना गर्ने मान्छे, कोही त्यो जीवन ल्याउने मान्छे, कोही त्यो छुटकारा ल्याउने मान्छे, कोही त्यो कुरा फरक ल्याउने मान्छेलाई नि यस पृथ्वीमा प्रभुले खोज्दै हुनुहुन्छ। जो व्यक्ति चाहिँ अब खडा हुनुपर्छ, जसले चाहिँ नि समस्यालाई देखिकन नि थप समस्याको चर्चा गर्ने होइन, तर समाधानलाई चर्चा गर्ने व्यक्तिलाई प्रभुले चर्चमा जन्माउँदै हुनुहुन्छ। आमेन। प्रभुले अन्तिम दिनमा खोजेको व्यक्ति चाहिँ यस्तो हो मेरो प्रियहरू। अनि अर्को चौथो कुरा गर्छु। समय त डाँडा काटिसकेछ, म त खास सुरुमै छु है, बोल्नुपर्ने कुरा थुप्रो छ। म चौथो कुरामा जाँदैछु, यहाँ चारवटा कुरा छ नि त। 42 पददेखि पढ्दैछु। बालसिलासको कुनै एकजना मानिस परमेश्वरको जनको निम्ति अगौटे अन्नको जौको 20वटा रोटी र केही नयाँ अन्नका बालाहरू लिएर आयो। एलिसाले भने, यी मानिसहरूलाई त्यो खाना देऊ। तिनको चाकरले सोध्यो, 100 मानिसलाई यति मात्र म कसरी खाना दिन सक्छु र? तब एलिसाले जवाब दिए, मानिसहरूलाई त्यो खाना देऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू खाएर केही उब्रिएको पनि हुनेछ। तब त्यसले त्यो तिनीहरूको अघि राखिदियो। परमप्रभुले भने चाहिँ तिनीहरूले आएर खाएर केही उब्रियो। यहाँ मजाको कुरा के छ भनेदेखिलाई नि, 20वटा रोटीले चाहिँ 100 जनालाई खुवाउनु त चुनौती नै हो नि त। परमेश्वरको जनले के भन्दैछ? बाँडिदियो। अगमवक्ताले चाहिँ त्यो के कुरालाई देख्दैछ भनेदेखिलाई नि, अगमवक्ताले चाहिँ स्वर्गीयले खाँचो पुरा गर्ने कुरालाई देख्दैछ। सुन्नुहोस् है, मजाको कुरालाई सुन्नुहोस् आज। अगमवक्ताले चाहिँ खाँचो पुरा गर्ने पक्षमा छ, तर नि समाधान चाहिँ खाँचोभन्दा ठुलो देखिँदैछ यहाँनिर। समाधान चाहिँ 20वटा रोटी मात्रै छ नि त, तर खाँचो चाहिँ 100 जना मान्छेहरू हो। अनि 20वटा रोटीले 100 जना जवानलाई खुवाउनु सक्दैन। आधी आधी खायो भने 40वटा भयो, 4 टुक्रा पार्यो भने 80 जनाले मात्रै खान्छ। तर नि उसले नि अपुगलाई देखिराखेको छ, तर परमेश्वरको जनले त्यसभित्र नि प्रशस्तिलाई देखिराखेको छ। यहाँ हेर्नुहोस्, जिउने तरिका, जिउने तरिका, यो चाहिँ जिउने तरिका हो। अगमवक्ता चाहिँ कुन चाहिँ आयाममा जिउँदैछ भन्नुहोस् त? अघि नै मैले बार बार बोलेको बोलेको छु, यो खण्ड प्रशस्तिको आयाममा जिउँदैछ। तपाईँ कहाँ जिउँदै हुनुहुन्छ? कहाँ जिउँदै हुनुहुन्छ? हजुर, कहाँ जिउँदै हुनुहुन्छ? प्रशस्तिको आयाममा सर्नुपर्छ अब। अनि त्यो अगमवक्ताले के भन्दैछ? स्वर्गको प्रशस्तिलाई पक्रिकन के भन्छ? परमप्रभु भन्नुहुन्छ। प्रशस्ति कसले दिन्छ भनेको हो? उहाँले। आश्चर्य कर्म कसले हुन्छ भनेको हो? उहाँले। अनि उहाँले के भन्दै हुनुहुन्छ? अगमवक्ताले भन्दै हुनुहुन्छ, परमेश्वरले भन्नुभएको छ यो चाहिँ खाएर उब्रिन्छ। परमेश्वरको वचन चाहिँ नि अपुगलाई जितिदियो। स्वर्गीयले जहिले पनि पृथ्वीको कुरालाई जित्छ। करार आमेन भन्नुहोस्। आज जे कुरा देख्दै हुनुहुन्छ यस पृथ्वीमा, तपाईँ पृथ्वी भन्दाखेरि नि हुर्किन जरुरी छ, परिस्थितिभन्दा माथि उठ्न जरुरी छ, समस्याभन्दा माथि उठ्न जरुरी छ। तपाईँ जब माथि उठ्न थाल्नुहुन्छ नि, दैलो बन्द गर्न थाल्नुहुन्छ नि यस पृथ्वीको हल्लाको, उहाँ बोल्न सुरु गर्नुहुन्छ सानो मधुर आवाजमा। अगमवक्ताले नि 100 जनाको भिडमा नि देख्दैछ। पवित्र आत्माले भन्यो होला, यिनीहरूलाई खाना दे, रोटी 20वटा मात्रै छ। अनि अगमवक्ताले पनि भन्यो होला, परमेश्वर पुग्ला, परमेश्वर उब्रिन्छ हौ, बाँड्दै बाँड्दै। चर्च बाँड्ने ठाउँमा आइपुग्यो हामी, सञ्चय गरेर राख्ने ठाउँ होइन। अब खाँचोमा परेकालाई बाँड्ने टाइममा छौँ हामी। कहिले चाहिँ दिने, कहिले चाहिँ दिने? यत्रो भोकाका मान्छेहरू उभिरहेछ। के तपाईँले आफ्नो स्थितिलाई हेर्दै हुनुहुन्छ? मेरो कुराले चाहिँ यो समाधान ल्याउन सक्दिनँ। तपाईँ अर्को व्यक्तिलाई समाधान पर्खेको नै, समाधान गरी येशू ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले खाँचोलाई पुरा गर्न सक्छ। म जसै कुरा बोलिरहेको छु प्रभुको त्यो शक्तिलाई नि म आत्मामा महसुस गरिरहेको छु। म बिन्ती गर्छु तपाईँको आँखालाई बन्द गर्नुहोस्, नहेर्नुहोस् देब्रे दाहिने।